झन्डै 3 महिनादेखि तराईमा आन्दोलनरत मधेसकेन्द्रित दलले अब सडक र सदन दुवैतिरबाट आन्दोलन गर्ने भएका छन्। नयाँ संविधानमा आफ्ना मागहरू सम्बोधन नभएको भन्दै आन्दोलनमा होमिएको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले प्रधानमन्त्री चुनावमा सहभागी भए पनि संसदका अन्य सबै बैठक बहिष्कार गरेको थियो। तर मोर्चा आइतबारको संसद बैठकमा भने सहभागी मात्रै भएन, बैठक नै अवरुद्ध गर्यो।
बसौँ मान्य सदस्य। मान्य सदस्यहरूलाई आफ्नो स्थान ग्रहण गर्न अनुरोध गर्छु।
मधेसी मोर्चाले अब सदन र सडक दुवैतिर आन्दोलनको नीति लिएको छ।
वार्ता अगाडि बढ्दा बढ्दै वीरगञ्जमा जुन गोलीकाण्ड भयो, जुन दमन भयो, त्यसले सरकारको वास्तवमा नियत के रहेछ भन्ने कुरामा एउटा प्रश्न चिन्ह खडा भयो। सरकारले वार्ता गरेर समाधान चाहन्छ अथवा वार्ताको नाटक गरेर संयोजकलाई अगाडि सारेर सरकार अर्कै मानसिकतामा छ भन्ने कुरा चाहिँ एउटा शङ्का उपशङ्काको घेरामा गएर हामीले यसलाई अब दबाब दिनुपर्छ संसदमा पनि भनेर आज हामीले संसद अवरुद्ध गर्ने कार्य गरौँ र सरकारलाई हामीले वार्ताको कुरालाई सार्थक वार्तामा लैजान र त्यसको लागि दबाबमूलक कार्य गर्न हामी यो कामलाई अगाडि बढाएका हौँ।
तराईमा चलेको आन्दोलनले सिङ्गो मुलुक नै ठप्प बनाएको छ। सरकारी वार्ता टोली र तराई मधेसमा 2.5 महिनादेखि आन्दोलन गर्दै आएको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाबीच सीमाङ्कनमा कुरा नमिल्दा वार्ता परिणाममुखी बन्न सकेको छैन। सरकारले आन्दोलनकारीका विभिन्न मागमध्ये घाइतेको उपचार, मृतकका आश्रित परिवारलाई 10 लाख राहत, झुट्टा मुद्दा फिर्ता र यसको अनुगमनका लागि कानुन मन्त्री अग्नि खरेल र आन्दोलनकारी मोर्चाबाट लालबाबु राउतलाई जिम्मा समेत दिइसकेको जनाएको छ। यस्तै आन्दोलनकारीका माग अन्तर्गत जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र बनाउने मागमा पनि 75 जिल्लामा कम्तीमा एक निर्वाचन क्षेत्र कायम गर्दै अन्यतिर जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र कायम गर्ने प्रतिबद्धता सरकारले जनाएको छ।
जहाँसम्म प्रदेशहरूको सीमाङ्कनको प्रश्न छ, अहिले संविधानमा भएको व्यवस्थालाई राजनैतिक सहमतिको आधारमा संवैधानिक व्यवस्थाबाट संविधानको संशोधन गरेर सुधार गर्नको निमित्त सरकार तयार छ। अब कस्तो किसिमको सीमाङ्कन गर्ने भन्ने विषय अत्यन्तै जटिल भएको कारणले गर्दाखेरि यस सम्बन्धमा राजनैतिक सहमति कायम गर्ने, संविधानमा व्यवस्था भएको संवैधानिक आयोग गठन गरी संवैधानिक आयोगबाट सुझाव लिने र त्यसपछि सबैको सहमतिको आधारमा संविधान संशोधन गर्ने।
यता आन्दोलनकारी दलले भने अझै पनि विश्वासको सङ्कट रहेको जनाएको छ।
जनतालाई सन्तुष्टि हुने गरी यसको प्रतिफल नआएसम्म हामी कष्ट सहन तयार छौँ, तर यो चाहिँ समर्पण गरेर सदा सर्वदाको लागि फेरि भावी पुस्ताले एकपटक उठ्ने लड्ने स्थिति सृजना नहोस्, सदाकै लागि एउटा शान्तिपूर्ण वातावरणको सृजना होस्, राज्यप्रति हाम्रो अपनत्व होस्, त्यसको लागि अगाडि बढौँ भन्ने सुझाव।
सङ्घीय राज्यको प्रदेश सीमाङ्कन विवादपछि तराई मधेसमा चलेको आन्दोलनको झन्डै 3 महिना पुग्न लागिसकेको छ। सुर्खेतबाट सुरु भएको सीमाङ्कन विवादकै कारण 45 जनाको ज्यान गइसकेको छ भने झन्डै 1000 घाइते छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ हरि नेउपाने, काठमाडौँ।